नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम मुभी एक्सप्रेसको साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रमभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो तपाईँ अर्थात् नेपाली चलचित्रप्रति चासो राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, केवल तपाईँको लागि। अहिले भने चर्चा गरौँ गएको शुक्रबारदेखि रिलिज आरम्भ गरेका चलचित्रहरूको विषयमा हामीले तयार पारेको सामग्रीबाट। स्वीकार्नुहोस्।
चैत्र 2 अर्थात् गएको शुक्रबारदेखि चलचित्र इन्काउन्टर गल्ली रिलिज भएको छ। एक्सन प्याक्ड यो फिल्ममा गजित विष्ट, श्वेता भट्टराई, नन्दु श्रीवास्तव, ध्रुव कोइराला, नवराज राउत, लक्ष्मी जीसी लगायतको अभिनय रहेको छ। अभिनयका हिसाबले कलाकार नवराजको यो पहिलो फिल्म हो। दर्शकको प्रतिक्रियाबाट खुसी मिलेको उनको भनाइ छ। यही फिल्ममा केही गर्ने अठोट लिएका नवराजले अन्तमा दर्शकलाई गल्ली हेर्न आग्रह गरे।
चलचित्र इन्काउन्टर गल्ली मेरो अभिनयको हिसाबले पहिलो चलचित्र हो होइन। अब आगामी चलचित्रहरू जस्तै झमेला, एक कान दुई कान मैदान, सलामी, परशुराम पनि मेरो चलचित्रहरू आउने क्रममा छ। अरू चलचित्रहरूलाई पनि यसरी नै कमिना अनि इन्काउन्टर गल्लीलाई भन्दा अझ बढी माया गरिदिनुहोस्। एकचोटि हलसम्म पुगेर नेपाली चलचित्र हेरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
चलचित्र इन्काउन्टर गल्लीलाई एनआर घिमिरेले निर्देशन गरेका हुन्। राजन चौलागाई यो चलचित्रको निर्माण गरेका हुन्। यस्तै फ्राइडे रिलिज अन्तर्गत डेस्टिनेसन काठमाडौँ पनि चैत्र 2बाट रिलिजमा आयो। यो फिल्मलाई स्वर्गीय निर्देशक दीपक रायमाझीले निर्देशन गरेका हुन्। जनपुकार मिडिया हाउसका लागि शरद अधिकारीले यो फिल्मको निर्माण गरेका हुन्। नेपालको पर्यटकीय सम्भावना र राजनीति परिवेशले पारेको प्रभावलाई यो चलचित्रले उठान गरेको छ। डेस्टिनेसन काठमाडौँमा दिलीप रायमाझी, झरना थापा, सहारा मावे, केशव भट्टराई लगायतको अभिनय रहेको छ। यस्तै 40 वर्ष पहिलेको नेपाली समाजलाई पर्दामा चित्रण गर्न खोजेको चलचित्र पञ्चायत पनि सोही मितिबाट प्रदर्शनमा आएको छ।
कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसमा अबलाई भने हामी एउटा चलचित्रको विषयमा चर्चा गर्न चाहन्छौँ। त्यो चलचित्र अब रिलिज तयारीमा जुटेको छ र यसले आफ्नो पब्लिसिटी दौडलाई पनि जोड दिएको छ। त्यो को हो त, हेरौँ।
प्रतीक्षित चलचित्रको रूपमा हेरिएको शत्रु गते रिलिज हुन अब मात्र एक हप्ता बाँकी छ। चैत्र 9 गते शत्रु गते भन्दै फिल्मका शीर्ष कलाकार मोफसलका प्रमुख सहरहरूमा पुगेर प्रहसन तथा डान्स मार्फत दर्शक झुमाएर राजधानी फर्किएका छन्। हास्य कलाकारको जम्मो टोली यो फिल्ममा आबद्ध छन्। लभ तथा कमेडीको सम्मिश्रण रहेको शत्रु गतेलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा लगायतको अभिनय छ। हुन त यसअघि महजोडीले अभिनय गरेको फिल्म हाँसिदेऊ एक फेर सुपर फ्लप भएको थियो। त्यसपछि फिल्ममा कम सक्रिय महजोडीले 17 वर्षपछि यो फिल्मको निर्माण गरेका हुन्। म सञ्चारका लागि किरण केसी प्रस्तुत फिल्म चलेको खण्डमा हास्य कलाकारले जस पाउनेछन्। यदि फिल्म चलेन भने कमेडी फिल्मको मार्केट पनि सकिएको सहज मूल्याङ्कन गर्न सकिनेछ।
यति बेला यहाँहरू कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरू पालैपालो प्रस्तुत गरिरहेका छौँ। अबलाई भने अर्को एउटा सामग्री स्वीकार्नुहोस्।
चैत्र 23 गते प्रदर्शनमा आउने चलचित्रको नाम हो हिरोज। एक्सन प्रधान यो चलचित्रमा सुन्दरी नायिकाको ट्याग पाएकी करिश्मा मानन्धरको अभिनय हेर्न सकिन्छ। पछिल्लो समय राजनीतिमा होमिएकी करिश्मा न उता सफल हुन सकिन् न मूलधारका फिल्ममै अटाउन सकिन्। वर्षौं पहिले निर्माण सम्पन्न भएको हिरोजलाई एनबी महर्जनले निर्देशन गरेका हुन्। द्वन्द्व निर्देशनमा सफल एनबी फिल्म निर्देशनमा भने फ्लप साबित भइसकेका छन्। जे होस्, फिल्म राम्रो हुनु या नहुनुमा एकजनाको मात्र हात हुँदैन। हिरोजमा करिश्मा मानन्धर, जयकिशन बस्नेत, सञ्जोग राणा, पूर्णिमा लामा, मुकेश ढकाल लगायतको अभिनय रहेको छ। मुकेश हाल अमेरिकातिर छन्, जयकिशन टेलिफिल्म खेल्नतिर सक्रिय छन्। हेरौँ यो फिल्मले कुन कलाकारलाई राहत देला। जयलक्ष्मी फिल्म्स प्रस्तुत हिरोजलाई युवराज लामा र सञ्जोग राणाले निर्माण गरेका हुन्।
अबलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो विश्रामको, त्यस पछाडि हामी अरू सामग्री लिएर यहाँहरूमाझ आउने नै छौँ। हेर्दै गर्नुहोला मुभी एक्सप्रेस। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ।
अब भने चर्चा गरौँ गत साताको हो। गत साता विशेष गरिकन राजधानी केन्द्रित रहेर फिल्म सम्बन्धी के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरिहालौँ।
अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह स्टारर चलचित्र तिमीसँगको आकर्षक ट्रेलर रिलिज गरिएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको 3 मिनट लामो ट्रेलर सार्वजनिक गरिएको हो। प्रेम कथामा आधारित यो चलचित्रलाई शिशिर राणाले लेखन तथा निर्देशन गरेका हुन्। यति मात्र होइन, फिल्मका निर्माता समेत उनी आफै हुन्। यात्राको दौरानमा हुन पुग्ने प्रेम र बिछोडको घटनालाई चलचित्रले उठान गरेको छ। समारोहलाई सम्बोधन गर्दै निर्देशक राणाले यही फिल्मका लागि घर जग्गा धितो राखेको भन्ने समाचार भ्रामक रहेको बताए। चलचित्रमा साम्राज्ञी सहित आकाश श्रेष्ठ र नाजिर हुसेनको प्रमुख भूमिका छ। साम्राज्ञीले सुटिङ हाँस्दा हाँस्दै सकिएको बताइन्। नाजिरले साम्राज्ञीसँगको सुटिङ पल सम्झना लायक रहेको सुनाए। यता अभिनेता आकाशले आफ्नो तर्फबाट राम्रो काम गर्ने प्रयास भएको बताए। चलचित्रको ट्रेलरमा माया, प्रेम, बिछोड सबैको सम्मिश्रण पाइन्छ। यो चलचित्र आउँदो चैत्र 23 गते रिलिज हुँदैछ।
तिम्रो साथ छ, यो रात छ, छैन पनि।
जसलाई पाउन भाग्यमा नै लेखेको थिएन, उसलाई बिर्सिन यो मनले कहिले मानेन।
कलाकार तथा निर्माता रोहित रुम्बा निर्मित चलचित्र नेप्टेको अफिसियल ट्रेलर रिलिज गरिएको छ। सोमबार काठमाडौँमा रहेको क्यू सिनेमा हलमा पत्रकार सम्मेलन गरी फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। पहिलो पटक यसै फिल्म मार्फत कलाकार दयाहाङ राईले भिलेनको भेष धरेका छन्। कुशल अभिनय क्षमता भएका दयाहाङको भिलेन अवतार दर्शकका लागि नौलो स्वाद हुने मेकर समेत रहेका रोहितले समारोहमा बताए।
Dayahang Rai first time villain खेलेको फिल्म चाहिँ मेरो नेप्टे फिल्म हो।
सुटिङमा व्यस्त भएका कारण दया भने अनुपस्थित थिए। रोजगारीको सिलसिलामा लाहोर जाने युवाको कथालाई फिल्ममा उठान गरिएको छ। 17 वर्षदेखि कला क्षेत्रमा सङ्घर्ष गरिरहेका कलाकार रोहितले नेप्टे आफ्नो ड्रिम प्रोजेक्ट रहेको भनाइ राखे। फिल्मले राम्रो रिजल्ट दिनेमा रोहित पूर्ण आशावादी छन्। चलचित्रमा दया र रोहितसहित बुद्धि तामाङ, अर्जुन गुरुङ, छुल्टिम गुरुङ, पूर्णिमा लामा, प्रनिशा सिलवालको प्रमुख भूमिका छ। छुल्टिमले चलचित्र मसलेदार बनेको भन्दै हेर्न नछुटाउन दर्शकलाई अनुरोध गरिन्। चलचित्रलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। यसअघि सार्वजनिक दुई गीत हाल चर्चामा छन्। चलचित्र आगामी चैत्र 30 गते प्रदर्शन हुँदैछ।
भनेकै थिएँ नि, सपना देख्नु जान्नुपर्छ, नत्र ऐठन हुन्छ हाले।
थुक्क नेप्टे।
झुटो नाल माया बस्छ। लाहुरे आज घर फर्क्यो, नाची नाची रमायो। हरियो डलर, डलरले बिगार्यो कलर।
चलचित्र डम्बरुको डन्नी बियोको गीत रिलिज गरिएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्मको गीत सार्वजनिक गरिएको हो। पछिल्लो समय सङ्गीतमा नयाँ आयाम थप्ने कालीप्रसाद बास्कोटाको यस गीतमा सङ्गीत तथा स्वर रहेको छ। उनले यस अघि गरिआएका गीतभन्दा यसमा केही फरक र नौलो गर्ने प्रयास गरेका छन्। टाइटल हेर्दा यो केवल खेलसँग मात्र सम्बन्धित देखिए पनि फिल्म मनोरञ्जनात्मक र पारिवारिक बनेको निर्माण पक्षको भनाइ छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोर्बु छिरिङ घलले निर्मित फिल्मलाई छेतेन गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अनुप बराल, अङ्कित खड्का, आशान्त शर्मा लगायतको अभिनय हेर्न सकिन्छ। फिल्म आउँदो वैशाख 21 गते प्रदर्शन हुनेछ। चलचित्र भीमसेन निर्माण हुने भएको छ। मंगलबार राजधानीमा एक कार्यक्रमका बीच यो चलचित्रको निर्माण घोषणा गरिएको हो। युबी फिल्म्स ग्यालरीको तेस्रो प्रस्तुति चलचित्र भीमसेन कमेडी, लभ र एक्सन प्रदान रहने निर्माण पक्षले जनाएको छ। कला राईको निर्माण रहने फिल्मलाई भोमान कटुवालले निर्देशन गर्नेछन्। चलचित्र भीमसेनमा सङ्गीत बानिया, कोनिका घिमिरे, यादव देवकोटा, राजु कमेडी, अजिता पौडेल, कल्याण अधिकारी लगायतले अभिनय गर्नेछन्। चलचित्रमा राजु किराँतीको द्वन्द्व, राजन ढुङ्गेलको संवाद, भमन कटुवालको कथा, पवन गौतमको छायाङ्कन, अनिल महर्जनको सम्पादन र ओम सुनुवारको सङ्गीत रहनेछ।
हवस् त, कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय आजको लागि लगभग सकियो। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि हेर्न नछुटाउनुहोला। यो भन्दै कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।